पनि मलाई चिन्ने, म नि तिमीलाई चिन्ने, निधो गरे जिन्दगी भर तिमीसँगै हिँड्ने, मैले बोलेकी छैन ढाँटेर, छिटाइ लिनलाई आऊ है हाँटेर।
कमलाको अझै पनि आवाज सानो सुनिन्छ, तर समीक्षाको आवाज चाहिँ एउटा हाम्रो अग्रज दिदीहरूले गाइराखेको जस्तो आवाज, त्यस्तो आवाज आउँछ होइन।
पर्फेक्ट गायक तपाईँ र हाम्रो हिजो त्यो कुरा पनि भएको थिएन।
एकदम एकदम हो, एकदम फरक छ होइन। त्यो हिसाबले गर्दाखेरि सायद आउँछ होला चिया छानेको बोलीले हँसाउन कति जानेको।
अब समीक्षाको पहिलो पटकको दोहोरी हामी दर्शकहरूलाई पनि देखाउनेछौँ। दर्शकवृन्द
यो गीतमा हामीले समावेश गर्न सक्थ्यौँ होला नि त। समीक्षाको आवाज नै किन हामीलाई चाहिँ रुचि भयो भन्ने कुरो।
हे हाम्रो दाइ त नक्कले बन्ने, चाँदी लाउने, सुनको घर छ भन्ने, चिया छानेको बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको, हे हराएमा छैन मन रुनी, चाँदी लाउँदा चोरको डर नहुने, चिया छानेको। तीजमा मैले निकालेको गीत पहिलोचोटि नै हो।
नमस्कार। यति बेला म स्टुडियो मालाश्रीमा छु। स्टुडियो मालाश्रीमा एउटा एकदमै आशा गरिएको गीत रेकर्ड भएको छ। यो समय समीक्षा अधिकारीका गीतहरू धेरै नै चर्चामा छ, त्यसकारण पनि होला उनी एकदमै व्यस्त छिन्। अनि साथमा गायक अमृत सापकोटा पनि त्यत्तिकै व्यस्त छन् र उनको त्यो पनि माग यो समय चाहिँ तीजबाट पुरा हुँदैछ। दर्शकहरूको चाहना अनुरूप पहिलोचोटि अमृत सापकोटा पनि तीजको गीतमा सामेल हुँदैछन् भने त्यस्तै गायिका समीक्षा अधिकारी पनि तीजको गीतहरूमा सामेल भइराखेकी छिन्। लोकप्रिय कलाकार दुर्गेश थापा, त्यसै गरी नायिका एलिजा गौतमले खेल्न लागेको एउटा लोकदोहोरी गीतमा चाहिँ अमृत सापकोटा र समीक्षा अधिकारीको आवाज रेकर्ड भएको छ। यो गीतको प्रतीक्षा धेरैले गर्नुभएको छ। यति बेला सञ्चार माध्यमहरूमा पनि यो गीतको बारेमा धेरै नै समाचार भनिरहेछ। अब यो गीतको विषयमा म आज कुराकानी गर्छु। सँगै अमृत सापकोटा र समीक्षा अधिकारीको चाहिँ पहिलोचोटि हामी दोहोरी पनि प्रस्तुत गर्छौँ। अब दोहोरी भन्ने बित्तिकै समीक्षाले दोहोरी गाउँछन् कि गाउँदैनन् भन्ने मलाई चाहिँ त्यति थाहा छैन। अहिले त्यो दोहोरी गाइहाल्नुभयो भने त्यो हेरेर पनि मजा लिउँला। र अब लाग्छु कुराकानीतर्फ। स्वागत छ हजुरलाई।
धन्यवाद छ। यतिखेर हामीलाई अनलाइनबाट हेरिराख्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई आउँदै गरेको हरितालिका तीजको सर्वप्रथम शुभकामना। आगामी दिनमा फेरि अब यसै गरी बोल्न पाइयो भने शुभकामना दिन पाइन्छ कि पाइँदैन, अहिले नै अग्रिम शुभकामना। र अलि धेरै पछि कोरोनाको हामी चपेटामा यतिखेर विश्वलाई तरङ्गित बनाइराखेको बेलामा त्यो चपेटामा हामी पनि होम क्वारेन्टाइनमै थियौँ, हामी काठमाडौँ बाहिर थियौँ र म पनि करिब 2-3 दिन भयो काठमाडौँ आएको। एउटा गीत एउटा मात्रै नभएर तीजको गीतहरू रेकर्डिङको कार्यक्रमहरू थिए, त्यो सँगै अहिले काठमाडौँ छौँ र आज मालाश्रीमा जम्का भेट हुने त्यो अवसर अनि त्यो मौका मिल्यो।
ओके, कस्तो हुँदैछ समीक्षा? तपाईँको त अलि व्यस्त समय थपियो होइन, माया मारेरले यो बेला तपाईँको समय चाहिँ बेफुर्सदिलो बनाइदियो।
एकदमै रमाइलो पनि एकदमै रमाइलो भइरहेछ। अब दर्शकबिनहरूले धेरै माया गरिदिनु भएको छ।
तपाईँको जस्तो माया मारेर पश्चातको गीत पनि एकदमै रुचाइदिए। बुद्ध लामा, कृष्ण काफ्ले, तपाईँ अनि हाम्रो अर्को आचार्य बहिनी अस्मिता आचार्यजी होइन, अधिकारीजी, सरी अस्मिता अधिकारी, तपाईँ अनि त्यसै गरी बुद्ध लामा र कृष्ण काफ्लेले गाउनुभएको त्यो गीत पनि चल्यो होइन अहिले?
अस्मिता अधिकारी एकदमै मन पराइदिनु भएको छ। हाम्रो आदरणीय प्रिय अङ्कल सङ्गीतकार, एकदम नेपालकै चर्चित सङ्गीतकार अर्जुन पोखरेल अङ्कलको सङ्गीत शब्द रहेको उहाँकै एरेन्ज हो। यति मिठो गीत चाहिँ हामीलाई गाउन दिनुभयो, त्यसको लागि अङ्कललाई पनि धेरै धन्यवाद दिन चाहन्छु र दर्शकहरूले पनि एकदमै धेरै मन पराइदिनु भएको छ अहिले।
ओके, अब गीत त लगातार चलिरहेछ। अब थोरै कुरा गरिहालौँ आज स्टुडियोमै भएको हुनाले।
हजुर
तपाईँको लागि पनि एउटा अर्को बिग प्रोजेक्ट भनौँ न होइन, किनभने चलचित्रदेखि दोहोरीसम्मका कलाकारहरू जोडिनु भएको गीत कतिको खुसी लागेको छ यो गीतमा आफू आवाज मिसाउन पाइरहँदा?
हजुर। मलाई त एकदमै खुसी लागिरहेछ, एकदमै।
तपाईँलाई मनपर्ने कलाकार हो कि होइन एलिजा दुर्गेश?
हो नि, एकदमै मनपर्छ। एकदमै।
हेर्नुभएको थियो एलिजाजीको फिल्म?
हेरेको छु, हजुर हेरेको छु।
हेर्नु भएको छ है? अनि
र आज अमृत दाईलाई पनि फर्स्ट टाइम भेटेको होइन, लाइभमा फर्स्ट टाइम देखेको, एकदमै उहाँसँग बसेर इन्टरभ्यू दिँदा एकदमै खुसी भइरहेको छु। उहाँको दोहोरी एकदमै सुनिरहेको छु, मैले हेरिरहेको छु उहाँलाई पनि
उहाँको गीत सुन्नुभएको थियो? ए, भनेको उहाँको दोहोरी गीतहरू सुन्नुहुन्छ।
एकदमै सुनिरहेको छु।
ओके, समीक्षाजीको चाहिँ पछिल्लो समयको गीतहरू कतिको हेर्नु भएको छ?
मैले कहाँ आउँछ र घुमेर बालापनको मेरा यो गीत सुनेको होइन। अनि त्यसपछि चाहिँ यो अहिले माया मारेर जब त्यो हामी होम क्वारेन्टाइनमै थियौँ या लकडाउनभित्रै थियौँ, त्यो बेला गीतहरू पनि अत्यन्तै कम। अब मान्छेको पहिला आफू बाँच्नु पऱ्यो, त्यसपछि गीत सङ्गीत भनेको छ भन्ने अवस्थामा त्यो गीत बजारमा आइराख्दाखेरि त्यो गीत एकदम सबैको मन मुटुमा बस्न सफल भयो। मैले पहिलेदेखि हेरिराख्ने कहाँ आउँछ र घुमेर कस्तो, म त्यो बेला पनि त्यो गीत चाहिँ सुन्थेँ। त्यसपछि चाहिँ बिचमा धेरै गीत बहिनीले गाउनुभयो होला, तर मैले त्यो गीतहरू चाहिँ सुन्न पाइनँ होइन। त्यसपछि चाहिँ माया मारेर अनि त्यो सँगै अब हाम्रो गीतमा पनि कसो गर्ने के गर्ने हाम्रो छलफल भयो। यो जे होस् एउटा यो हाम्रो एउटा प्रोजेक्ट चलिराखेको छ यो गीतको लागि, र सबैजना हामी मिलेर कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले समीक्षा बहिनीलाई चुज गरेका हौँ। सँगै आज गीत बेलुकासम्म फाइनल हुन्छ, अब केही दिनभित्रैमा सुटिङ भएर सायद बजारमा आउँछ।
हजुर, ओके, भनेको तपाईँहरूको यो एउटा टिम दरिलो हुँदैछ। तपाईँले पहिलोचोटि दुर्गेशजी एल्जाजीसँग सहकार्य गर्दै हुनुहुन्छ म्युजिक भिडियोमा पनि होइन?
पक्कै पनि अब हाम्रो एलिजा म्याम हुनुहुन्छ, मलाई अत्यन्तै माया गर्नुहुन्छ। यो गीत सङ्गीत पार्टभन्दा पनि धेरै बाहिर रहेर पनि हामी नजिक छौँ एउटा हिसाबले गर्दाखेरि। अनि दुर्गेश दाईसँग पनि हाम्रो योभन्दा अघिल्लो म्युजिक भिडियोहरूमा पनि हामीले चाहिँ समावेश गर्न खोजिरहेको, कहिले हाम्रो समय नमिल्ने कहिले दाईको समय नमिल्ने, तर यो गीतको लागि चाहिँ हामीले अलि अगाडि नै केही हामीले समय निकालेर हामी एउटा केही छलफलमा बसिसकेपछि सायद ती सपनाहरू पनि पुरा हुँदैछन्। अब यसको लागि चाहिँ अब हाम्रो खेम सरले सङ्गीत गर्नुभएको छ होइन, नेत्र सरले त्यतिकै मिठो शब्द कोर्नु भएको छ, बहिनीले त्यतिकै मिठो गाउनु भएको छ। अहिले कति मिठो आवाज छ त्यो मैले भनिराख्नै पर्दैन, म तारिफ गरेरै सक्दिनँ, मेरो काम चलाउ आवाज मेरो पनि छ। त्यो हिसाबले गर्दाखेरि अब गीत बजारमा आउने क्रममा छ। पक्कै पनि हिजोको दिनमा जसरी चिया छानेकोलाई माया गरिदिनु भएको थियो, त्योभन्दा अघिल्लो गीत जीवनभरि तिम्रै बाटो भएँ कुरै कुरै सायद कमले सुन्नुभएको थियो, तर त्यो बेलामा पनि सिआरबिटी पिआरबिटीमा एक नम्बरमा आएको गीत त्यसलाई मन पराइदिनु भएको थियो। सँगै गलबन्दीको फुर्को बाँस काटेर छोयासँगै यसो ताते ताते गर्दै गर्दै फेरि यो तिजको माहौलमा, र सायद त्यो तिजमा मैले निकालेको गीत पहिलोचोटि नै हो।
सदाबहारको रूपमा आउने भयो फेरि तिजमा फाल्दै गरे पनि त्यो गीत चाहिँ सधैँ चल्ने गीत हो
आउँदैछ। सदाबार चल्ने गीत तिज भनेर तिजको शब्दहरू छैनन् त्यसमा।
छैन होइन? ओके, अब समीक्षाजी जस्तो अमृत सापकोटाको त तपाईँले दोहोरी हेर्नु भएको छ होइन?
हजुर।
कमला र अमृत सापकोटालाई सँगै देख्दाखेरिको चाहिँ रमाइलो पार्टहरू के के लाग्थ्यो?
एकदमै खुसी लाग्थ्यो। अब दाइले पनि कमला बुनुको पनि म एकदमै ठुलो फ्यान हो होइन, यति सानो उमेरमै यस्तो दोहोरी गाउने होइन, धेरै खुसी लाग्थ्यो।
हजुर, घरमा बसेर हेर्नुहुन्थ्यो मजाले त्यसो भए?
घरमा हाम्रो अब बाबा मम्मीले पनि एकदमै दाईको ठुलो फ्यान हो हाम्रो हजुरआमा, कमला बुनुको पनि हाम्रो हजुरआमा मम्मी बाबा एकदमै ठुलो फ्यान हो।
हजुर, त्यसो भए त तपाईँले अब यो
उहाँहरूले कमला बुनुकै मात्र हेर्ने मात्र भनेर कमला बुनुको मात्र लाग्नु के अरे टिभीमा ऊ गर्नुहुन्थ्यो कि दोहोरीहरू।
ए भनेपछि अब झन् खुसी हुने भयो जस्तो समीक्षाले अमृतसँग गीत गाउँदैछन्।
एकदमै एकदमै हाम्रो बाबा मम्मीले के भन्नुहुन्थ्यो भने अनि अमृत सापकोटासँग पनि नानीले गीत गाएको भए कस्तो रमाइलो हुन्थ्यो होला भनेर भन्नुहुन्थ्यो।
हजुर, आज पुरा भयो भन्नुभएको छ तपाईँले यो यसरी गीत गाउँदैछ तपाईँको रोजाइको कलाकार छ भनेर?
एकदमै सपना पुरा भयो। नै भनेको छैन, अब डाइरेक्ट एकदम सरप्राइज दिने हो, अब एकदमै खुसी हुनुहुन्छ।
सरप्राइजै हो यो? ओके, भनेपछि अमृत सापकोटा त उहाँको बुवा मम्मीको पनि फ्यान होइन? बुवा मम्मीले तपाईँलाई मन पराउने होइन?
हजुरआमा झन् ठुलो फ्यान हो है हाम्रो।
हजुरआमा
उहाँ जुन आमा हुनुहुन्छ हजुरआमा होइन, सम्पूर्ण आमाहरूलाई चाहिँ मेरो दर्शन ढोक्छ। सायद मलाई मेरो आवाज मन पराउनुहुन्न, तर मैले बोल्ने हरेक शब्द, मैले गर्ने कुराहरू त्यो मन पराइदिनु भएको छ देश तथा विदेशमा रहेर। त्यो हिसाबले गर्दाखेरि त्यही माया जुन मैले पाइराखेको छु, त्यही भएर अगाडि बढ्न अलिकति सहज वातावरण मिलिराखेको छ। होइन भने त्यो वातावरणहरू पनि बिचमा रोकिन सक्थ्यो। त्यो हिसाबले गर्दाखेरि अत्यन्तै खुसी छु म, त्यही माया पाइराखेको छु। एउटा के भन्छु भने म जोसँग बोलिराखेको हुन्छु, जहाँ हिँडिराखेको हुन्छु, मसँग घमण्ड, त्यो घमण्डपन चाहिँ मसँग कहिले पनि छैन।
छैन।
त्यो हिसाबले गर्दाखेरि पनि सायद त्यहीपन होला।
भन्ने लाग्छ मलाई।
ओके समीक्षा, जस्तो तपाईँले अहिले प्रसङ्ग जोडिहाल्नुभयो गीतको विषयमा पनि, अमृत सापकोटासँग गाउनुभएको गीत, जस्तो योभन्दा अगाडिका तपाईँका गीतहरू पनि धेरै चलिरहँदा तपाईँलाई अलिक बढी चाहिँ गायौँ गाउँ लाग्ने गीत चाहिँ कुन छ?
हजुर हजुर, मेरा त थुप्रै सबै छ, जति पनि आफूले गीत गाएको छु त्यो सबै मलाई एकदमै मनपर्छ।
अब हाम्रो लालीगुराँस.कममा नगाउनु भएको गीत चाहिँ भर्खरै पछि आएको बुद्ध लामाजीहरूसँग गाउनुभएको गीत थोरै गाइदिनुहोस्।
हजुर, हाम्रो मैले भने फेरि पनि हाम्रो अर्जुन पोखरेल अङ्कलको शब्द लिरिक्स म्युजिक उहाँकै हो, एरेन्ज, र हाम्रो भिडियो डिरेक्सन गर्नुभएको चाहिँ विधान कार्की अङ्कल होइन, निकै राम्रो डिरेक्सन गर्नुहुन्छ, हामीलाई निकै माया गर्नुहुन्छ, उहाँहरूलाई सम्झन चाहेँ। अहिले चाहिँ अलिकति घाँटी बसिरहेको छ होइन, माइन्ड नगर्नु होला, त्यति मिठो स्वर ननिस्केला। तिम्रो पनि हुँदै रहेछ घरमा बेको कुरा, तिम्रो लागि नसुहाउँदो मनी कहाँ छोरा, बाल्यकालमा टाला टोली खेल्थ्यौँ हामी सँगै, तिमीलाई पाएँ भने त म हुन्छु हेर दङ्गै, हो तिमीले पनि मलाई चिन्ने मनी तिमीलाई चिन्ने, निधो गरे जिन्दगीभर तिमीसँगै हिँड्ने, मैले बोलेकी छैन ढाँटेर, छिटाइ लिनलाई आऊ है आँटेर।
हामीले अहिले भर्खरै टिकटक पनि बनाइराखेका छौँ।
गीत राम्रो पनि भएको छ। जस्तो मैले समीक्षाको कुरा जोडिहालेँ, अमृत सापकोटा त एक हिसाबले अहिले सबैको मनमुटुमा बस्नु भएको छ। समीक्षा बहिनी पनि तपाईँहरू जस्तै तरिकाले तपाईँहरूभन्दा अलिकति अगाडि आउनुभएको तर यत्तिकै धेरै रुचाइएको गायिका हुनुहुन्छ होइन। र अहिले उनी स्थापित गायिकाको रूपमा हेर्नुहोस् त आज दिन प्रतिदिन स्टुडियोमा व्यस्त हुन्छन्, उनको एउटा सफल होइन, सफल इस्टाब्लिस भइहाल्नुभयो।
व्यवसायिक गायिका होइन
मैले सोध्न लागेको जस्तो उनको आवाजलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? यहाँको चलेको गायिकाको भन्दा मिठो छ भन्नेहरू धेरै छन्, तपाईँले त्यसलाई त्यो रूपमा भन्नुहुन्छ कि हुन्न?
होइन, अब हामीले आवाज योसँग उसँग तुलना गर्ने भन्ने होइन होइन, हरेकको आवाज फरक हुन्छ, आवाजमा आफ्नो हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब सायद हामीले धेरै यो तीसँग लगायत अग्रज दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूको गीत सुनेर हामी हुर्क्यौँ, त्यो एउटा प्रेरणा मिलिराखेको छ अगाडि बढ्नको लागि। यो गीतमा हामीले समावेश गर्न सक्थ्यौँ होला नि त। समीक्षाको आवाज नै किन हामीलाई चाहिँ रुचि भयो भन्ने कुरो त्यो अब के छ भनेर विश्लेषण गरिराख्नुभन्दा नि हिरा कस्तो छ भनेर त्यसलाई यो त्यसो वर्णन गर्नै पर्दैन। त्यो नाम हिरा भएपछि त्यो त्यसको कहाँ के छ कस्तो छ भन्नै पर्दैन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि त्यही मिठो आवाज त्यही भएर नै हामीले त समावेश गरेको। अब धेरै अग्रज दाजुहरूले पनि समावेश गर्नुभएको छ। भन्नुको अर्थ चाहिँ जे कुरोको आवश्यकता हुन्छ मान्छेले त्यही कुरो खोज्ने त हो नि
हो अवश्य पनि। अब हामी एउटा गीतमा दोहोरी सुन्छौँ। अमृत सापकोटाले गाउनुभएको कमला त हुनुहुन्न, अझ अब कमलाको ठाउँमा समीक्षालाई राखेर चिया छानेको
होइन। यसो उमेर पनि करिब करिब उत्तिकै उत्तिकै हो। कमला यतिखेर 12 वर्ष, समीक्षा 14 वर्ष, 2 वर्षको मात्रै फरक छ।
14
कमलाको अझै पनि आवाज सानो सुनिन्छ, तर समीक्षाको आवाज चाहिँ एउटा हाम्रो अग्रज दिदीहरूले गाइराखेको जस्तो आवाज, त्यस्तो आवाज आउँछ होइन।
पर्फेक्ट गायक होइन। तपाईँले हाम्रो हिजो त्यो कुरा पनि भएको थियो होइन,
एकदम एकदम हो, एकदम फरक छ होइन। त्यो हिसाबले गर्दाखेरि सायद आउँछ होला चिया छानेको बोलीले हँसाउन कति जानेको, यो भाकामै गाउँ कि भन्ने पनि लाग्छ होइन। अब यदि आउँछ आउँदैन सोधौँ, त्यसपछि अर्को।
आउँछ समीक्षा त्यो गीत आउँछ?
आउँछ आउँछ,
ओके, ल आज समीक्षाको पहिलो पटक होला दोहोरी होइन?
एकदम पहिलो पटक हो।
ओके, अब समीक्षाको पहिलो पटकको दोहोरी हामी दर्शकहरूलाई पनि देखाउनेछौँ। दर्शकवृन्द, यति बेलाको यो विशेष कुराकानी तपाईँले हेरिरहँदाखेरि विशेषतः अमृत सापकोटा त्यसैमा पनि एउटा दोहोरी गाउन र छिट्टो दोहोरी फर्काउन सक्ने गायक, अब समीक्षाको कस्तो हुन्छ दोहोरी त्यो तपाईँहरूले जाँच्नु होला। र अब लाग्छौँ यो विशेष दोहोरीतर्फ।
हे आँखा लाउँछे महँगो चिजमा के किनिदिउँ, के लाउँछे तिजमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, महँगो चिजमा के लगाउँछे, के किनिदिउँ तिजमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
राम्री हुँदै मन थियो हिँड्नलाई सुनको चोरा, सकिन्छ किन्नलाई
चिया छानेको, बोलीले हँसाउन कति जानेको।
मन थियो हिँड्नलाई सुनको चोरा, सकिन्छ
किन्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए
बोलीले हँसाउन कति जानेको।
हे तिमलाई खुसी बनाउने रहर छ नि दाइको सुनको, थाहा होला घर छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बनाउने रहर छ नि दाइको सुनको, थाहा होला घर छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे हाम्रो दाइ त नक्कले बन्ने चाँदी लाउने, सुनको घर छ भन्ने
चिया छानेको, बोलीले हँसाउन कति जानेको।
नक्कले बन्ने चाँदी लाउने, सुनको घर छ भन्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हराएमा छैन मन रुनी चाँदी लाउँदा, चोरको डर नहुने चिया छानेको, बोलीले हँसाउन कति जानेको, छैन मन रुनी चाँदी लाउँदा, चोरको डर नहुने चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
जाडो हुँदा तातोलाई उन चाहिन्छ चाँदी लाउनुहोस्, मलाई त सुन चाहिन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, तातोलाई उन चाहिन्छ चाँदी लाउनुहोस्, मलाई त सुन चाहिन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे यस्तो बहिनी खोजेर पाइँदैन सिक्री लैजाऊ, बरु केही चाहिँदैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
निकै रमाइलो भयो तपाईँहरू बिचको दोहोरी होइन, सायद दर्शकहरूले पनि त्यो मनोरञ्जन लिनुभयो होला। समीक्षा, अमृत सापकोटाको दोहोरी हेरिरहँदा र आज दोहोरी खेल्दाको अनुभव?
अब लाइभमा बसेर दोहोरी गाएको भन्दा पनि होइन, के अरे अब टिभीमा हेरेको लाइभ भन्दा पनि अहिले हामीले गाउनुमा धेरै मजा छ क्या।
हो,
लाइभमै बसेर उहाँलाई देखि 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 हेरी हेरी आँखा फेस टु फेस गाउँदा एकदमै रमाइलो।
रमाइलो छ है।
हजुर।
समीक्षाले गाउन सक्ने रहेछन् होइन दोहोरी?
मलाई एउटा शब्द बहुत मन पर्यो त, के अरे हाम्रो दाइ त नक्कले बन्ने चाँदी लाउने सुनको घर छ भन्ने होइन, यो भनेको त त्यही भएर एकदम अब जे कुरा नि कोसिस हो, एउटा मान्छेमा निरन्तरता हो।
कुन?
अब यिनी आधुनिक पनि गाउने, लोकदोहोरी पनि गाउने होइन। अब दोहोरीतिर पनि यसो कहिलेकाहीँ हामीसँग यसरी बसेको बेला कहिलेकाहीँ यसो दोहोरी गाउने भयो भने त्यो पार्ट पनि अगाडि सबै कुराहरू अगाडि बढ्छन् कि आफूले सके सबै कुराहरू अगाडि बढाउन सकिन्छ। त्यही हिसाबले गर्दाखेरि मलाई त मैले भन्दै राम्रो गाएँ
समीक्षा त्यसो भए दोहोरीमा जम्न सक्छिन् मजाले होइन।
एकदम एकदम।
समीक्षा, जस्तो योभन्दा अगाडि मैले कुराकानी गर्दाखेरिको तुछेन्थ्यो होला, अब सबभन्दा व्यस्त समीक्षा नै देख्छौँ होला हामी स्टुडियोमा, त्यो पनि दोहोरी गीत गाउनमा भनेर यो प्रसङ्ग जोडेको थिएँ। याद छ तपाईँलाई? सायद यो अघिल्लो अन्तर्वार्तामा तपाईँ र नरेशजीसँग होइन,
हजुर हजुर हजुर, हाम्रो नरेश खाती दाईसँग हजुर भन्नुभएको थियो।
ठ्याक्कै भने जस्तो भयो कि भएन?
भइरहेछ भनौँ न,
अझै आशा छ है।
होइन, मतलब त्यो किन भन्न खोजेँ
अझै आशा छ। होइन, दर्शकबिनहरूलाई जान्छ यसको परिणाम, किनभने उहाँहरूले निकै मेरा गीतहरू निकै मन पराउनु भएको छ। उहाँहरूकै मायाको कारणले म आज व्यस्त हुनु परेको त्यो भनेर।
अब दोहोरीमा जम्ने समीक्षा देखियो होइन, कि आधुनिकतिर पनि त्यस्तै हुन्छ?
अब आधुनिकतिर गर्ने हो, अब कतिसम्म हुन्छ, आधुनिकमा नि गर्छु, लोकमा नि गर्छु।
तपाईँको जस्तो आधुनिक पनि लोक आधुनिकको तरिकाले आएको छ। अघि तपाईँले गाउनुभएको अर्जुन पोखरेलको गीत पनि लोक आधुनिक भइदियो होइन।
हजुर हजुर
अब अन्य गीतहरू पनि अधिकांश गीतहरू तपाईँको लोक आधुनिकमा छ।
हजुर।
त्यो हिसाबले यसो सोच्नुहोस् न, कस्तो खालका गीतहरू अलिक सुट हुँदो रहेछ तपाईँलाई?
अब मलाई लाग्छ कि अब सबै लोकगीतहरूमा म्याच हुन्छ क्या, अब त्यो गीत हेरी हेरी हुन्छ त्यस्तो।
हजुर, सङ्गीतलाई निरन्तरता दिनुभएको छ, दिइरहनु भएको छ है तपाईँले।
दिइरहेको छु एकदमै एकदमै।
र गाउनुभएको तपाईँले र बसन्त सापकोटाले पनि नयाँ गीत गाउनुभयो होइन, कि तपाईँले मात्र आवाज दिनुभयो?
ए हाम्रो आदरणीय प्रिय अङ्कल, हाम्रो बसन्त सापकोटा अङ्कलको लिरिक्स म्युजिक रहेको गीत अहिले बजारमा रुचाइदिनु भएको छ। त्यो गीतलाई पनि उहाँकै गीत बसन्त अङ्कलको एउटा टुक्का छ, अरू चाहिँ मैले गाएको छु। हाम्रो गीतको बोल चाहिँ सुनको लङ्का, सुनको लङ्का के अरे देउराली भाकी डाँडाको भन्ने छ, त्यही हो।
हजुर, त्यो पनि बसन्त सापकोटाकै युट्युब च्यानलमा छ।
हजुर, हाम्रो बसन्त सापकोटा अङ्कलकै युट्युब च्यानलबाट छ।
अवश्य अब दर्शकहरूले हेर्नुहुनेछ। कुराकानी गर्दै गर्दाखेरि तपाईँको सफल गीत माया मारेर आज जुन गीतलेका कारण तपाईँ आम स्टेज पनि सायद स्टेज थियो भने स्टेजमा हुनुहुन्थ्यो होला, या अब कुनै देश विदेशमा यो चाहिँ महोत्सवहरू हुन्थ्यो त्यो स्टेजमा, अहिले त स्टुडियो छ, त्यो स्टेज चाहिँ यति बेला खुलेको थियो भने होइन, त्यो स्थितिबाट टाढा भए पनि अहिले स्टुडियोमा भ्याइ नभ्याइसक्यो कारण तपाईँलाई सम्भवतः नरेश खातीले नै दिलाउनु भएको छ।
स्टेजमा नभने स्टुडियोमा छौँ, स्टुडियोमा त्यो पनि सम्भावना हुन्थ्यो।
के भन्नुहुन्छ नरेश खातीलाई?
एकदम अब फर्स्टमा चाहिँ दादालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु है। अनि यति मिठो यति मिठो गीत उहाँले दिनुभयो र यही गीतका कारणले पनि मलाई कतिले नचिनेको दर्शकहरूले पनि मलाई चिन्नुभयो होइन, अगाडि अहिले एकदमै धेरै चिन्नुभयो। सो दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ यस्ता मिठा गीतहरू गाउन दिनुहोला है। नरेश दाई।
त्यही भन्नुहुन्छ। ओके, अब दुवैजनालाई मनदेखि धन्यवाद छ।
हस् ल, नमस्कार।
हुन्छ, नमस्कार।